दर्शकवृन्द, नेपाल भ्रमणमा रहेको पाहुना टोली वेस्टइन्डिज एले नेपाल विरुद्धको टी20 सिरिजको उपाधिमाथि कब्जा जमाएको छ। चौथो खेलमा 28 रनको जित हात पार्दै पाहुना टोली वेस्टइन्डिज एले नेपाल विरुद्धको 5 खेलको टी20 सिरिजको उपाधि हात पारेको हो। नेपाली टोलीले यो सिरिजको पहिलो खेल जित्दै सिरिजमा शानदार सुरुवात गरेको थियो। त्यसपछिका लगातार 3 खेलमा जित हात पार्दै वेस्टइन्डिज एले सिरिजको उपाधिमाथि नै कब्जा जमाएको हो। दर्शकवृन्द, यो भिडियोमा म चौथो खेलमा वेस्टइन्डिज ए विरुद्ध पराजित हुने क्रममा समग्रमा नेपाली टोलीको प्रदर्शन कस्तो रह्यो, कुन खेलाडीले कस्तो प्रदर्शन गरे, नेपाली टोलीको के के कमजोरीहरू रहे, के के बलियो पक्षहरू रहे, यसबारेमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यो सिरिजका सुरुवाती 3 खेलहरू जस्तै चौथो खेलमा पनि वेस्टइन्डिज एले टस जितेर पहिले ब्याटिङ गर्यो। टस जितेर पहिले ब्याटिङ गरेका वेस्ट इन्डिजका कप्तान रोस्टन चेजको निर्णयलाई सही साबित गर्दै वेस्टइन्डिज एले 20 ओभरमा मात्र 3 विकेट गुमाएर 209 रन बनायो। 210 रनको विशाल लक्ष्य पछ्याएको नेपाली टोली 181 रनमा अल आउट भयो। नेपाली टोली अन्तिम बलमा अल आउट भएको हो। 210 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोलीका लागि कप्तान रोहित पौडेलको प्रदर्शन मात्र शानदार रह्यो। उनी यो सिरिजमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, अद्भुत ब्याटिङ गरिरहेका छन्। उनले यो सिरिजका 4 मध्ये 3 खेल खेले, जसमा तीनै खेलमा 50 को आँकडा पार गरे। उनले पहिलो खेलमा 112 रनको शतकीय पारी खेलेका थिए, दोस्रो खेलमा 71 रनको शानदार इनिङ खेलेका थिए, तेस्रो खेलमा उनले विश्राम लिए, चौथो खेलमा फेरि 82 रनको शानदार इनिङ खेले। यदि 82 रनमा आउट नभएको भए रोहितले यो खेलको नतिजा नेपाली टोलीमा फर्काउन सक्ने अवस्था थियो, तर उनी 82 रनमा आउट भए। उनी आउट भएसँगै नेपाली टोलीको जितको सम्भावना पनि लगभग सकिएको थियो। खास गरी भन्ने हो भने यो सिरिजमा रोहितले जति प्रशंसा गर्यो त्यति कम हुने खालको प्रदर्शन गरिरहेका छन्। विगतका खेलहरू जस्तै यो खेलमा पनि रोहित नेपालका लागि एक्लै लडेका थिए, उनले भरपर्दो साथ पाउन सकेनन्। तेस्रो नम्बरमा ब्याटिङ गरेका रोहितले पाँचौं नम्बरमा ब्याटिङ गरेका सन्दीप जोराको केही हदसम्म साथ पाएका थिए। सन्दीप पनि आउट भएपछि दिपेन्द्र सिंह ऐरीले पनि केही छोटो मिठो साथ त अवश्य दिए, तर त्यो नेपालको जितका लागि पर्याप्त हुन सकेन। वास्तवमा भन्नुपर्दा रोहित अहिले नेपाली टोलीका लागि वान म्यान आर्मी जस्तै बनेका छन्। आशा छ आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन पनि यस्तै खालको हुनेछ। उनलाई विश्वकपमा भने अन्य नेपाली ब्याट्सम्यानहरूले साथ दिनुपर्नेछ। 210 रनको विशाल लक्ष्य पछ्याउन नेपाली ब्याट्सम्यानहरूले जिम्मेवारीले भरिएको परिपक्व ब्याटिङ गर्न सक्नु पर्दथ्यो, तर नेपाली ब्याट्सम्यानहरू आफ्नो जिम्मेवारी निभाउनबाट पूर्ण रूपमा असफल बने। नेपाली ब्याट्सम्यानहरू वेस्टइन्डिज एका बलरहरू विरुद्ध निरह बने। केही खेलको विश्रामपछि यो खेलमा नेपाली टोलीका नियमित ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेलले ओपनिङ गरेका थिए। आउँदो विश्वकपमा यी दुई ब्याट्सम्यानहरूले नै नेपाली ब्याटिङ आक्रमणको सुरुवात गर्नेछन्। आउँदो टी20 विश्वकपलाई मध्यनजर गरेर नेपाली टिम म्यानेजमेन्टले वेस्टइन्डिज ए विरुद्धको लास्टका दुईवटा टी20 खेलमा आफ्नो बेस्ट प्लेइङ 11 खेलाउने निर्णय गरेको थियो। त्यसअनुरूप आसिफ र भुर्तेलले यो खेलमा ओपनिङ गरेका थिए, तर आसिफ र भुर्तेलको ओपनिङ जोडी यो खेलमा सुपर फ्लप रह्यो। आसिफ दुई बलसम्म मात्र क्रिजमा टेके, उनी 0 रनमै आउट भए। आसिफ पछिल्लो समय विश्राममा थिए। ओमानमा भएको एसिसी प्रिमियर कपपछि उनले नेपाली टोलीका लागि यो खेलमा खेलेका थिए। उनीबाट नेपाली समर्थकहरूले, नेपाली टिम म्यानेजमेन्टले ठूलो आशा राखेका थिए। यो सिरिजका यसअघिका खेलमा लोकेश बम, अनिल शाह जस्ता ओपनर ब्याट्सम्यान नचल्दा आसिफ शेखबाट भने अब राम्रो प्रदर्शन हुनेछ भन्ने अपेक्षामा समर्थकहरू थिए, तर समर्थकलाई आसिफले निराश बनाए। उनी नेपाली इनिङको पहिलो बलमै वेस्टइन्डिज एका बलर म्याथ्यू फ्रोडबाट आउट हुँदा नेपाली टोली पूर्ण रूपमा दबावमा परेको थियो। आसिफ निकै नै निरीह तरिकाले बोल्ड आउट भएका थिए। उनी बोल्ड आउट भएपछि नेपाली टोलीको विकेट जाने सिलसिलाको सुरुवात भएको थियो।
विगत केही वर्ष यता नेपाली टोलीका लागि ओपनिङ साझेदारी र ओपनिङ ब्याटिङ आशालाग्दो थियो, तर पछिल्ला खेलहरूमा नेपालको ओपनिङ साझेदारीमा फेरि पुरानै रोग दोहोरिएको छ। आउँदो टी20 विश्वकप अघि यो रोगको सुधार हुनु जरुरी छ, तब मात्र आउँदो टी20 विश्वकपमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। आसिफले आफ्ना कमजोरीहरू सुधार गर्नुपर्ने हुन्छ। यो खेलमा आसिफको प्रदर्शन मात्रै होइन, अर्का ओपनर ब्याट्सम्यान भुर्तेलको प्रदर्शन पनि अत्यन्तै निराशाजनक र चिन्ताजनक रह्यो। भुर्तेल पछिल्लो समय फर्ममा छैनन्। यो सिरिजको एउटा खेलमा पनि उनले राम्रो प्रदर्शन गर्न सकेका छैनन्, सम्झन लायक प्रदर्शन गर्न सकेका छैनन्। यो सिरिजमा मात्रै होइन, भुर्तेलको प्रदर्शन विगत 6 महिनादेखि अत्यन्तै कमजोर हुँदै आएको छ। एकपछि अर्को खेलबाट उनले आम नेपाली समर्थकहरूलाई निराश बनाइरहेका छन्। आउँदो टी20 विश्वकपका लागि भुर्तेल नेपाली टोलीको ब्याटिङ आक्रमणको मेरुदण्ड हुन्, तर पछिल्लो समय उनले ब्याटिङ मेरुदण्डको काम गर्न चुकिरहेका छन्। भुर्तेलले जिम्मेवारी लिन सक्नुपर्छ, उनले जिम्मेवारीले भरिएको ब्याटिङ गर्न सक्नुपर्दछ। आफ्ना कमजोरीहरूबाट पाठ सिक्दै अघिल्ला खेलहरूमा उनले राम्रो प्रदर्शन गर्न सक्नुपर्दछ, जुन राम्रो प्रदर्शन नेपाली टोली र स्वयं उनका लागि पनि प्लस पोइन्ट बन्नेछ। तर चिन्ताजनक विषय यो छ, भुर्तेल पछिल्लो समय लयमा छैनन्, फर्ममा छैनन्। आउँदो टी20 विश्वकप अघि नेपालको प्रमुख ब्याट्सम्यान फर्ममा नहुनु नेपाली टोली, नेपाली समर्थकहरूका लागि चिन्ताको विषय हो। भुर्तेल र आसिफको प्रदर्शन मात्रै होइन, पछिल्लो समय कुशल मल्लको प्रदर्शन पनि राम्रो हुन सकिरहेको छैन। उनी पछिल्ला खेलहरूमा सुपर फ्लप भइरहेका छन्। उनी पनि फर्ममा नहुनु नेपाली टोलीका लागि अत्यन्तै चिन्ताजनक विषय हो। उनीबाट नेपाली समर्थक, नेपाली टिम म्यानेजमेन्ट र आम नेपालीहरूले ठूलो आशा राखेका छन्। आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन शानदार हुने अपेक्षामा नेपाली समर्थकहरू छन्। तर के गर्ने, पछिल्ला खेलहरूमा उनले अत्यन्तै कमजोर ब्याटिङ गरेका छन्, फितलो ब्याटिङ गरेका छन्। उनमा पनि सुधार हुन आवश्यक छ। यो खेलमा ओपनर ब्याट्सम्यानहरू आसिफ र भुर्तेल चाँडै आउट भएपछि चौथो नम्बरमा ब्याटिङ गर्न आइपुगेका मल्लबाट नेपाली समर्थकहरूले ठूलो आशा राखेका थिए, तर उनले राम्रो प्रदर्शन गर्न सकेनन्। उनी 4 बलमा 4 रन बनाएर आउट भए। त्यस क्रममा उनको ब्याटबाट एक चौका निस्कियो। उनले 100को स्ट्राइक रेटमा ब्याटिङ गरे। मल्ल निकै नै आक्रामक खेलाडी हुन्। पछिल्लो समय उनी आक्रामक बन्ने प्रयासमा नै आउट भइरहेका छन्। त्यसकारण आगामी खेलहरूलाई, आउँदो टी20 विश्वकपलाई मध्यनजर गर्दै मल्लले पनि आफ्नो कमजोरीमा व्यापक सुधार गर्नु जरुरी छ। यसअघिका खेलहरूमा फिनिसरको भूमिका निर्वाह गर्दै आएका सन्दीप जोराले यो खेलमा भने पाँचौं नम्बरमा ब्याटिङ गर्ने मौका पाएका थिए। माथिल्लो क्रम पूर्ण रूपमा ध्वस्त भएपछि पाँचौं नम्बरमा ब्याटिङ गर्न आएका जोराले 14 बलमा 19 रन बनाएर केही सकारात्मक सन्देश अवश्य दिएका छन्। उनले राम्रो सुरुवात पनि गरेका थिए, तर राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न पूर्ण रूपमा असफल भए। रोहित र उनको बीचमा केही समय साझेदारी बनेको थियो। यो साझेदारी अझै लामो समयसम्म टिकेको खण्डमा पछिल्ला ब्याट्सम्यानहरूलाई सहज हुने थियो, नेपाललाई जितसम्म पुग्न सघाउ पुग्ने थियो। तर उनी पनि 19 रन बनाएर लामो सट खेल्ने क्रममा क्याच आउट भए। सन्दीप जोरा निकै नै महत्त्वपूर्ण खेलाडी हुन्, निकै नै आशा गरिएका खेलाडी हुन्। उनको प्रदर्शन पछिल्लो समय राम्रो पनि भइरहेको छ। आशा छ आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन निकै नै दमदार हुनेछ। यो खेलमा नेपाली टोलीका भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको ब्याटिङ प्रदर्शन पनि सम्झन लायक रहेन। उनको यो खेलमा मात्रै होइन, यो सिरिजमा समेत राम्रो प्रदर्शन हुन सकिरहेको छैन। उत्कृष्ट लयमा देखिएका कप्तान रोहित पौडेल आउट भएपछि नेपाललाई जितसम्म पुर्याउने जिम्मेवारी दिपेन्द्रको काँधमा थियो, तर दिपेन्द्र भने नेपाललाई आधा बाटोमा पुर्याउँदै 19 रनमै आउट भए। 14 बलको सामना गरेका दिपेन्द्रले 2 चौका प्रहार गरे। उनले 135 को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। दिपेन्द्र यो सिरिजमा त्यति लयमा देखिएका छैनन्। उनी पहिलो खेलदेखि नै निरन्तर प्लेइङ 11मा रहेर खेल्दै आएका छन्, तर उनको प्रदर्शन झन्झन बिग्रिँदै जान थालेको छ। विगतमा दिपेन्द्रले नेपाली टोलीलाई अप्ठ्यारा र मुस्किल खेलहरू पनि जिताएको उदाहरणहरू प्रशस्तै छन्, तर हिजो आज उनी नेपाली टोलीलाई जितसम्म पुर्याउन चुकिरहेका छन्। यो खेलमा गुलसन झाले पनि 19 रन बनाए। 14 बलको सामना गरेका गुलसनले 3 चौका प्रहार गरे। उनले पनि 135को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। सोमपाल कामीले 10 रन बनाए। 10 बलको सामना गरेका सोमपालले 1 चौका हाने। उनले 100को स्ट्राइक रेटमा ब्याटिङ गरे। प्रतीश सीसी भने पहिलो बलमै 0 रनमा आउट भए। अविनाश बोहराले तल्लो क्रममा आएर दम देखाए। उनले 8 बलको सामना गर्ने क्रममा 17 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 2 चौका र 1 छक्का निस्कियो। उनले 212को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। उनी अभिजित रहे। ललित राजवंशी नेपाली टोलीको इनिङको अन्तिम बलमा आउट भए। समग्रमा भन्नुपर्दा यो खेलमा नेपालको ब्याटिङ प्रदर्शनमा केही कमजोरीहरू देखिए, तर पनि नेपाली टोली 181 रनसम्म पुग्न सफल भयो। यदि ओपनर ब्याट्सम्यानहरूले राम्रो सुरुवात दिलाएको भए नेपाली टोली जितसम्म पनि पुग्न सक्थ्यो, तर ओपनर जोडी चल्न नसक्दा नेपाली टोलीलाई जितसम्म पुग्न कठिन भयो। मध्यक्रमका ब्याट्सम्यानहरूले केही सङ्घर्ष त अवश्य गरे, तर सङ्घर्ष काम भने लाग्न सकेन। आगामी दिनमा नेपाली टोलीको ब्याटिङमा व्यापक सुधार हुनु आवश्यक छ। यो त भयो नेपाली टोलीको ब्याटिङ प्रदर्शन र ब्याट्सम्यानहरूको चर्चा। भिडियोमा अब नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यसबारेमा चर्चा गरौँ। वेस्टइन्डिज ए विरुद्धको चौथो खेलको हारमा जति भूमिका ब्याट्सम्यानहरूको रह्यो त्योभन्दा पनि दोब्बर भूमिका बलरहरूको रह्यो, किनकि नेपाली बलरहरू वेस्टइन्डिज ए का ब्याट्सम्यानहरू विरुद्ध निकै नै निरीह रहे। यो सिरिजको दोस्रो खेललाई बिर्सिने हो भने नेपाली बलरहरूको प्रदर्शन अत्यन्तै कमजोर रहेको छ। पहिलो खेलमा पनि वेस्ट इन्डिजले पहिले ब्याटिङ गर्दै 200 रनको आँकडा पार गरेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिज एलाई नेपाली बलरहरू 160 रनको स्कोरमा रोक्न सफल भएका थिए। तेस्रो खेलमा भने फेरि वेस्ट इन्डिज एले 200 रनको आँकडा पार गर्यो र चौथो खेलमा पनि वेस्ट इन्डिज एका ब्याट्सम्यानहरूले नेपाल विरुद्ध 200 रनको आँकडा पार गरे। कप्तान रोहित कुमार पौडेलले यो खेलमा 6 जना बलरहरूको प्रयोग गरेका थिए, जसमा सोमपाल कामी, प्रतीश सीसी, गुलसन झा र अविनाश बोहरा 4 जना फास्ट बलरका रूपमा थिए भने ललित राजवंशी र कुशल भुर्तेल स्पिनरका रूपमा रहेका थिए। सोमपालले नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए, तर उनी विकेट लिन असफल भए। उनले 2 ओभरमा 15 रन दिए, 7.5 को इकोनोमी रेटमा बलिङ गरेका थिए। प्रतीश सीसीले 1 विकेट त लिए, तर 4 ओभरमा 43 रन पनि दिए। ललित राजवंशीले 4 ओभरमा 53 रन दिए। उनले 13.25 को इकोनोमी रेटमा बलिङ गरेका थिए। गुलसन झाले 2 ओभरमा 25 रन दिए। उनले 12.50 को इकोनोमी रेटमा बलिङ गरेका थिए। कुशल भुर्तेल भने केही कसिलो देखिए। लेग स्पिन बलिङ गरेका भुर्तेलले 4 ओभरमा 23 रन दिएर 2 विकेट लिए। उनले 5.75 को इकोनोमी रेटमा बलिङ गरेका थिए। टी20 फर्म्याटमा यो बलिङ फिगर निकै नै उत्कृष्ट हो। पछिल्लो समय भुर्तेलको बलिङ प्रदर्शन राम्रो भइरहेको छ। ब्याटिङमा सुपर फ्लप भइरहे पनि भुर्तेल बलिङमा भने राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। उनी एक राम्रो अलराउन्डरका रूपमा नेपाली टोलीमा देखा परेका छन्। डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङका रूपमा नेपाली टिममा परिचय बनाएका अविनाश बोहरा यो खेलमा राम्रो प्रदर्शन गर्न असफल रहे। उनले 4 ओभर बलिङ गरेका थिए, त्यस क्रममा 42 रन दिए। उनले विकेट लिन सकेनन्। उनले 10.50 को इकोनोमी रेटमा बलिङ गरेका थिए। समग्रमा भन्नुपर्दा यो खेलमा नेपालको बलिङ प्रदर्शन अत्यन्तै खराब रह्यो। नेपाली टोलीका विकेट टेकर बलर करण केसीलाई यो खेलमा विश्राम दिइएको थियो। उनको अनुपस्थितिमा नेपाली टोली केही कमजोर देखियो। नेपाली बलरहरूलाई वेस्टइन्डिज एका ब्याट्सम्यानहरूलाई आउट गर्न निकै नै हम्मे हम्मे परेको थियो। खास गरी भन्ने हो भने नेपाली बलरहरू वेस्टइन्डिज एका ब्याट्सम्यानहरूमाथि दबाब बनाउन पूर्ण रूपमा असफल भएका थिए, जसको प्रत्यक्ष असर वेस्टइन्डिज ए को स्कोरमा पर्यो, जसकारण वेस्टइन्डिज ए 209 को विशाल योगफल बनाउन सफल भयो। यो सँगै वेस्टइन्डिज ए र नेपाली क्रिकेट टोली बीचको 5 खेलको टी20 सिरिजका 4वटा खेलहरू सकिएका छन्। 4वटा खेलमा 3 खेल वेस्टइन्डिज एले जित्यो भने एक खेल मात्र नेपाली टोली जित्न सफल भयो। वेस्टइन्डिज ए र नेपाली टोलीको बीचको यो सिरिजको अन्तिम खेल शनिबार हुनेछ। शनिबार मध्याह्न 12:15 कीर्तिपुर क्रिकेट ग्राउन्डमा पाँचौं तथा अन्तिम खेल सुरु हुनेछ।